यस भिडियोमा तपाईहरुलाई म सुदन गुरुङको मनोदशा हैन अनि उनका सानतिनो कुरालाई पनि सञ्चार माध्यमले उचालेर हैन अतिरञ्जित गरेर किन प्रस्तुत गरिरहेको छ हैन अनि उनलाई कसरी प्रयोग गरिँदैछ त्यस सम्बन्धी तपाईहरुलाई मेरो बुझाइ प्रस्तुत गर्दैछु है त। सर्वप्रथम हामी यो जेन्जी आन्दोलनका क्रममा सुदन गुरुङले गरेको अगुवाई वा भनौँ हामी नेपाललाई मिडियामा स्थापित गर्न उनले चालेको कदम वा उनलाई चाल्न पठाइएको कदमलाई हेरौँ है त एकचोटि। अब यो भिडियो हेरौँ है त। सुदन गुरुङलाई आन्दोलनमा आउनुभन्दा अगाडि सायद यति धेरैजनाको ज्यान जाँदैछ भनेर थाहा नहुन सक्छ है। जब उनले घाइतेहरू हैन मृतकका आफन्तहरू टुहुरा टुहुरीहरू देखे नि त्यसपछि झड्का लाग्यो है।
म अरूको भाइ मात्र, मलाई नेताका त्याग्नु म नगर्ने नेता, मलाई भन्नु छैन नेता, मलाई नेता भन्नु छैन, तपाईँले मलाई किन नेता भन्नुहुन्छ? म नेता भन्नु छैन। प्लिज म खुट्टा ढोग्छु तपाईँहरूको, मलाई नेता नभनिदिनुहोस्।
कन्ट्रोल भएर बोल्नुहोस्, आफूले आफूलाई सम्हाल्नुहोस्। सही के हो, सत्य के हो त्यो बोल्नुहोस्, त्यो बोल्नुहोस्।
अनि त्यत्रो जनताको ज्यान गएपछि अरू सबै गायब है, अरू सबैले छेरे है त। त्यो बालेन फोनै नउठाउनेहरू कता लुकेर बसेको थियो हैन। अनि अगाडि कसलाई पठायो त? सुदन गुरुङलाई। बिचरा टिठ लाग्दो हुन्छ कि यहाँ त है, यहाँ हेर्दा त मलाई पनि टिठ लाग्थ्यो। हेरौँ है त, बिचरा तनावमा छ, यताबाट पनि हेल्प आएको छैन उताबाट पनि हेल्प आएको छैन होइन। त्यति बेला त्यस्तै थियो नि हेर्नु त, बिचरा
यो अलि सुतेको छुइनँ कि म, अनि त्यही भएर अलिक विक फिल गरिरहेको छु।
मोहरा बनाएछन् बिचरालाई है। त्यही कारणले त कहिले रुने होइन कहिले एकदमै रिसाउने गरिरहेको थियो होइन।
हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरूलाई तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
कसले पोलिटिक्स खेल्छ, कसले के खेल्छ होइन, आफूले देश मात्र बनाउन इच्छा छ, आफूले अरू कुरा केही इच्छै छैन। सबैजना पोलिटिक्स खेल्छ, म त बुझ्नै सक्दिनँ यार, कसम भने।
यति बेला चाहिँ सुदन गुरुङ एकदमै तनावमा थियो है, दिमाग पड्किन मात्र सकेको थिएन होइन। जब उसले मृतकको आफन्ती है छोराछोरी होइन घाइतेहरूलाई भेटेर आयो नि होइन, ऊ चाहिँ झस्क्यो है, भावनामा पनि डुब्यो है। त्यही कारणले रोको है, यो सबै साँच्चीकै रोको हो रुन चाहिँ होइन। तर अब सबै चिज छोडेर पनि जान नमिल्ने, किनकि सबै जिम्मेवारी आफ्नै थाप्लोमा जस्तो भइरहेको थियो त्यो सिचुएसनमा होइन। कस्तो थियो त्यति बेलाको अवस्था होइन त। पर्दा पछाडि काली खेल्न पठाएको रोल त फेरि खेल्नै पर्यो होइन। त्यही कारण हेर्नै अब मन नलाई नलाई चाहिँ कपडामा लागेको रगतहरू देखाउँदै हामी नेपाललाई प्रचार गर्न खोज्छ है। अब के गर्नु त नि होइन, कस्तो कस्तो सर्कमस्ट्यान्सेसहरूले यहाँ ल्याइ पुऱ्यायो कि उसलाई है।
यसरी रगत लागेको भने हेर्नु न, यसरी रगत लागेको छ, मेरो भाइहरूको रगत लागेको छ यसमा।
यो मान्छे है, यो मान्छे यिनीहरू है पर्दा पछाडिबाट खेल्ने है, हामी नेपाललाई प्रचार गर्न आइपुग्यो। यो चाहिँ रगत चाहिँ हातनेरी लागेको छ होइन, हामी नेपालको त्यो कपडा चाहिँ पुरा खोलेर त्यो देखाउन थाल्छ यसले है
अनि कसरी नरुनु भन्नुहुन्छ तपाईँहरू, कुरै बुझ्दिनँ।
होइन।
यो खेल हो,
यो खेल हो आमामा होइन। यिनीहरू है बिचमा मोहरा चाहिँ होइन सबैको अगाडि देखिन चाहिँ सुदन गुरुङलाई पठाए है। प्लानरहरू यिनीहरू पछाडिको त्यो कपडा हेर्नु त कसरी उचालेको छ त्यसले।
यो मजाक हो।
यो मजाक हो,
अहिले पनि जेन्जी जेन्जी भनेर कुटाकुट भइरहेको छ। अहिले पनि न्युज हेर्नुभयो भने बाटो बाटोमा किन यस्तो गर्न खोजिरहनु भएको छ तपाईँहरूले? हामीले नबुझेको यो खुन के मजाक हो?
यो खुन के मजाक हो भनेको छ होइन। कहाँनिर छ खुन हेर्नु त, रगत चाहिँ हातनेरी लागेको छ है, तर हामी नेपालको लोगो चाहिँ अगाडि पुरा सबैले देखिने गरी होइन तन्काएर होइन त। अब मन नलाई नलाई लाग होइन।
यसरी रगत लागेको छ।
त्यति बेला सुदन गुरुङले कुन झन्झटमा फसायो भनेर सोचिरहेको थिएन होला त होइन। अनि बालेनले पनि आनाकानी गर्ने होइन, रास्वपाको सभापति रवि लामिछाने त झन् जेलमै होइन। अनि मेन गरी यो पर्दा पछाडिको खेलाडीहरू है, यो अहिलेको अर्थमन्त्री यो स्वर्णिम वाग्ले है, सभामुख डिबी अर्याल होइन, अनि एउटा त्यो नौटङ्की जगदीश खरेल है, अनि यो टेक्नोलोजी मिनिस्टर यो सस्मित पोखरेल, यिनीहरू त कता थियो कता थियो त्यति बेला होइन। अनि के गर्नु त नि, अनि यसरी शरण लिन जानु पऱ्यो नि त होइन यो सुदन गुरुङलाई। हेर्नु त सुशीला पनि छक्क परेको छ। अब अर्को भिडियो हेरौँ है त। यो चाहिँ जेन्जी आन्दोलन भएको 19 दिनपछि सुदन गुरुङले घाइतेहरूलाई भेट्न हस्पिटल जाँदाखेरिको घटना है। यो अभिषेक श्रेष्ठ भन्ने घाइते भाइले चाहिँ सुदन गुरुङलाई नराम्रो चेतावनी दिन्छ है। यो चाहिँ हेर्न लायक छ।
एउटा भिडियो देखाएको थिएँ, वाइ त्यो बिरामी भेट्न जाने बेलामा चाहिँ त्यो हामी नेपालको ज्याकेट लगाएर जानुपर्छ भनेर भन्ने कुरा किन? यदि लिडरसिप गर्ने हो भने हामी नेपालको टी सर्ट खोलेर आउनु, सिधा कुरा त्यही हो दाइ।
यहाँ चाहिँ हामी नेपाललाई त्यतिकै अगाडि ल्याउन पाइन्न भनेर यो भाइले तर्क गर्दैछ है त।
यदि तपाईँलाई होइन अहिले लगाएको छैन, त्यो केही फरक परेन होइन, अहिले लगाएको छैन, तर यदि एक्चुअलमै होइन जेन्जीको लिडर बनेर आउने हो भने हामी नेपालको ज्याकेट खोलेर आउनु। हिजो यति कल गरेँ, यति कल गरेँ कि तपाईँलाई हो कि होइन, यति कल गरेँ कि हामीले यति होइन
हाम्रो केटाहरू सब समातिरहेको छ क्या भाइ, मैले छुटाउन जानु परेन।
समात्दैछ अरे है।
11जना कमिटी बनाउन लागेको कुरामा म के कुराले डिस्क्वालिफाई, के कुराले डिस्क्वालिफाई?
मलाई के छ, कसले कमिटी बनायो भने
घाइतेको माग घाइतेले भन्दा कसले बढी बुझ्छ?
मैले कमिटी बनाएको छु।
कसले बढी बुझ्छ? घाइतेको माग घाइतेले भन्दा कसले बढी बुझ्छ?
यो कुराहरू चाहिँ हामीलाई चित्त बुझेको छैन होइन, आनन्दले यो कुरा हामीलाई चित्त बुझेको छैन है।
सुन्नु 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 है,
होइन, यो कुरा आनन्दले भन्नुहोस्, तपाईँले के के चित्त बुझेको छैन नि।
कमिटी त मैले बनाएकै छु।
यो तरिका हाम्रो माग नसुन्ने, हाम्रो माग चाहिँ हस्पिटलमै दबाउने,
तपाईँले नबनाए
तर्क गर्छ, राम्रै गर्छ यो भाइले है।
अनि बाहिर गएर त्यही पार्टीको झोलेहरूलाई टिका लगाएर, त्यही पार्टीको झोलेहरूलाई टिका लगाएर अनि तिमीहरू चाहिँ गएर यो एजेन्डा राख भनेर एजेन्डा अगाडिदेखि बनाएर हुन्छ?
हावाखाना बनाउनु भनेर देशको लागि लड्ने मान्छे बुझ्नु सक्ने इच्छुक हुने मान्छेलाई इच्छुक हुने मान्छेलाई
कसरी हुन्छ? तपाईँले चित्त नबुझेको कुराहरू मेरो बाउलाई
उसको बाबा रहेछ कि है होइन।
डिलिट गरिदियो भनिसक्यो तपाईँसँग खिचेको भिडियो किन खिचे यार?
होइन। मैले यति यति माया गरेको थिएँ तपाईँलाई होइन,
आजको दिनमा ल हिजोको दिनमा तपाईँको लागि भनेर मैले यहाँ एउटा भिडियो बनाएको थिएँ नि, तपाईँलाई यदि केही पर्छ, तपाईँ सहीको बाटोमा हिँड्दाखेरि केही पर्छ भने यो खुट्टाको चिन्ता नगर्नु, भर डर छैन, म आएर होइन, म अगाडि तपाईँभन्दा अगाडि म शहीद हुन तयार छु भनेर भने नि।
मेरो गलत बाटो ल गलत होइन, ठिक छ, ठिक छ, म गलत बाटोमा कहाँ गएको ल देखाउ।
गलत कस्तो गलत बाटो भने यो कुरा मैले देख्न सक्दैन, तपाईँले किन देखेन होला त होइन? अनि ल ल यो विकिपिडियाले हाल्नुभन्दा अगाडि एउटा कुरा ल लजिकल्ली कुरा जाउँ न, यो विकिपिडियाले हामी नेपाल भनेर यसरी गर्नु, हामी नेपालको फाउन्डर को हो? हामी नेपाललाई कसले चलाइरहेछ?
विकिपिडिया मैले बनाएको,
होइन, हामी नेपाललाई कसले चलाइरहेछ भन्नु न?
मैले चलाएको विकिपिडिया मैले बनाएको ल होइन, हामी नेपाल विकिपिडिया मैले चलाएको, मैले बनाएको
तपाईँले चलाइरहनु भएको छ नि। विथआउट तपाईँको अथोरिटी, सुन्नु न, विथआउट तपाईँको दाइ, विथआउट तपाईँको अथोरिटी विकिपिडियाले कसरी हाल्न सक्यो?
तिनीहरू त बरु मै मन्त्रीमा जानुपर्ने
होइन,
सुदन गुरुङको फ्रस्ट्रेसन पनि बढ्न थाल्यो है।
मै मन्त्रीको कुरा होइन, हिजोको दिनमा तपाईँ मन्त्रीको कुरा गर्नुहुन्छ, एकैछिन छोड्नु न, कोही तरिकाले त्यो तरिकाले के कसलाई दिनु त दाइ, कसलाई दिनु त दाइ, कसलाई दिने, कसलाई दिने दाइ?
मैले गरेको थिएँ। जे कुराले मलाई दोष दिए होइन, जे कुराले मलाई दोष दिए होइन, लिडर पनि जबरजस्ती बनाइदियो तिमीहरूले,
जबरजस्ती मैले बनाएको दाइ, मैले बनाएको जबरजस्ती कसले बनायो?
तिमीले बनाएको होइन त, अरूले जबरजस्ती भनेर जिम्मेवारी लियो भनेर भन्छ।
ल छोडिदिनु दाइ, त्यसो भए छोडिदिनु, छोडिदिनु होइन, बुझ्नुभयो नि दाइ, छोडिदिनु त्यसो भए।
मैले हो छोडिदिएको, मैले छोडिदिएको, म तिमीहरूलाई भेट्न मात्रै आएको भाइ, मलाई चाहिएको छैन लिडरसिप भाइ, यहाँ वाक्क लागिसक्यो तिमीहरूको यो सब
छैन त्यो वाक्क होइन,
कहाँ फसिए जस्तो भइरहेछ है सुदन गुरुङलाई।
हामी गर्छु ल, त्यसो भए ल आमा हामी गर्छु ल, के कुरा गरेको त्यस्तो कुरा नगर्नु दाइ, होइन सिधा कुरा हो, सिधै कुरा हो।
गर नि त तिमीहरू, गर नि त, गर be careful on this. गर नि त, सिधा कुरा हो त भाइ।
ल एउटा कुराको त एन्सर दिनु यार, एउटा कुराको एन्सर दिनु, कसले दिने त?
कसले दिने अरे? मैले एन्सर दिनु पर्ने तिमीलाई, मैले तिमीसँग आइरहेको छु, बोलिरहेको छु त।
अनि नदिने भए के खान आयो त यहाँ? किन
ल ल छोडिदिनु, म आएन होइन, छोडिदिनु
अब एन्सर नदिने भने चाहिँ अबदेखि हामी नेपाल भन्ने कुरा चाहिँ हामी भन्ने सुन सुन, हामी नेपाल भन्ने कुरा होइन र सुदन गुरुङ भन्ने कुरा होइन, हाम्रो जेन्जीको प्रोटेस्टमा आयो भने होइन म फेरि हेर, म यही खुट्टा लिएर आउँछु, बुझ्यो नि?
होइन, आज हामी नेपाल छोडिदियो भाइ, मलाई मतलब छैन, हामी नेपाल मतलब छैन, हामी नेपाल मलाई मतलब छैन भाइ। बिस्तारै
हामीलाई हाम्रो रगत र यत्रो 74 जनाको परिवारको पुरै नेपालको भावनासँग खेल्न को हो? कोही पनि होइन, बुझ्यो नि?
हामी नेपाल को भनेको के?
को हो? त्यही त भनिरहेको छु, को?
यस्तो यस्तोले चाहिँ धेरै असर पार्यो कि है सुदन गुरुङलाई होइन। अब त उसले त दुश्मनी बढाउँदै गयो नि त नि, जिम्मेवार पनि उही हो भन्ने जस्तो देखिरहेछ होइन। उसले त्यहाँ जान पठाएको जस्तो भयो नि त नि, त्यही कारणले उसलाई गाह्रो पर्न थालेछ है।
कसले यिनीहरूले लेखेर मेरो गल्ती हो त भाइ?
एउटा कुरा याद गरे हुन्छ दाइ, मलाई बरु म मर्न नि केही छैन, मलाई मैले भने रति भर डर छैन, एक रति डर छैन होइन।
टेन्सन नलिनु, मलाई थाहा छ तिम्रो रक्त थाहा छ
तर भोलिको दिनमा यो नेपालको कुरामा होइन, यो नेपालको कुरामा र यो भावनाको कुरामा होइन, यो शहीदको कुरामा कसैले खेलबाड गर्छ भने होइन, मा कसम मेरो आमा यहाँ छैन, मा कसम दाइ होइन, फेरि तपाईँलाई मात्र बनाइन, जोसुकै याद गर, जोसुकै होस् होइन, चाहे मन्त्री होस्, चाहे प्रधानमन्त्री होस्, चाहे जोसुकै कर्मचारी होस्, म याद गर होइन, एकजनाले म हेपेर यताउति गर्छ होइन, खेलबाड गर्छ यो भावनामा के गर्नुपर्छ?
मलाई दोष
हामी फेरि जान्छौँ
तँलाई पेट्रोलले चलाउनु पर्छ कि मलाई पेट्रोलले चलाउनु पर्छ? तयार हो, I'm ready,
यस्तै आक्रोशहरूले चाहिँ यो सुदन गुरुङलाई पनि अप्ठ्यारो पर्यो होइन। अब उसले पनि धेरै दुश्मनी मोल्नुपर्ने हुन थाल्यो सुदन गुरुङलाई पनि। अब यो युवाहरू त उनीहरू त सचेत छन् त नि, यिनीहरूलाई त कहाँ त्यतिकै ढाँट्न मिल्छ त।
बुझ्यो नि? एकजनाले खेलबाड गर्ने काम नहो। यो तरिकाको कस्तो बिस्तारै भने दाइ के गर्छु, एउटा क्वेसन के गर्छु भने टोटल हाम्रो भाइ बहिनी कतिजना मऱ्यो?
यस्तो राम्रो क्वेसन गर्छ है यो अभिषेक श्रेष्ठ भन्नेले, जस इन्फर्मेसन चाहिँ सबै लिएर बसेको रहेछ कि। अब फ्रस्ट्रेसन छ नि त, घाइते होइन, बुझ्न खोज्छ नि त नि।
अब यस्तै युवाहरू बोल्न थाल्यो भने त अहिलेकोहरूलाई गाह्रो पर्छ नि त होइन। त्यही कारणले समाज यस्तो गर्दैछ है अब अहिले चाहिँ।
शहीद भयो? 77। 77? कसरी 77? 77 छ। कसरी देशभरिको कुरा गर्दा होइन, दाजु जेन्जी प्रोटेस्टमा जेन्जी जेनेरेसनको दाजुभाइहरू कतिजना बित्नु भयो? टोटल गरेर हेर, होइन, भन्नु जेन्जी मात्र होइन कि मेरो लागि त्यही कुरै थाहा छैन दाइ।
क्वेसन चाहिँ खतरा गर्दैछ है।
यहाँ लाग्नु पऱ्यो क्या दाइ, यहाँ लाग्नु पऱ्यो, यहाँ लाग्नु पऱ्यो। जेन्जीले मात्र होइन यहाँ आन्दोलन गरेको। होइन, म भनिदिन्छु, कतिजना प्रहरी बित्नुभयो, कतिजना कैदी बित्नुभयो, कतिजना बुढाखाडा बित्नुभयो, त्यो म भनिदिन्छु। तपाईँ भन्नु न। मेरो टर्न मेरो आफ्नै भन्नु के कुरा गरेको? एउटा मैले भने नि त, मैले तपाईँलाई एउटा कुरा सम्झाउन खोजेको चाहिँ, मैले एउटा कुरा सम्झाउन खोजेको चाहिँ यहाँ पर्नु पऱ्यो क्या दाइ,
साइकोलोजिकली चाहिँ टेन्सनै पार्दै सुदन गुरुङलाई है यो अभिषेक भाइले।
यहाँ पर्नु पऱ्यो क्या दाइ।
अब यो भिडियो हेरौँ है त। यो चाहिँ 18 अक्टोबर 2025 मा प्रसारण भएको है। यो हटसिट भन्ने कार्यक्रम चाहिँ पहिला जगदीश खरेलले चलाउँदो रहेछ होइन। ऊ सञ्चार मन्त्री भएर गएपछि विकास थपलिया भन्नेले चाहिँ होस्ट गर्न थालेछ है। अनि उसले सुदन गुरुङलाई गेस्ट बोलाएको रहेछ। यति बेलासम्म सुदन गुरुङ अझै लो पोइन्टमा छ आफ्नो है, आफ्नो लो पोइन्टमा छ है। अनि यो होस्टले चाहिँ सुदन गुरुङ होइन शहीद होइन अनि घाइतेहरूको जिम्मेवारी भएको भान आउने खालको प्रश्नहरू गर्न थाल्छ है। तपाईँ हेर्नु है त।
जेन्जी आन्दोलनका अभियन्ता एवं हामी नेपालका संयोजक सुदन गुरुङलाई नमस्ते, यहाँलाई स्वागत छ, बसौँ।
नमस्ते नि फर्काएन
सुदनजी स्वागत छ।
नमस्ते हजुर।
तलेजु भगवतीको दर्शन गरेर आउनुभयो,
हजुर हजुर,
शक्ति प्राप्त भएको अनुभव गर्नुभएको छ?
पुरा होइन, पुरा भगवान्को याद आइरहेछ भन्ने भान पारिदिन खोजिरहेछ होइन।
एकदम।
भदौ 23 गते जेन्जी रगतले लतपतिएको त्यो ज्याकेट कहाँ छ अहिले?
त्यो बेला हामीसँग अफिसमै छ,
क्वेसन सुन्नुभयो अनि सुदन गुरुङको फेसियल एक्सप्रेसन हेर्नु त पुरा डिप्रेस छ है, देखिन्छ नि सिधै।
राखिरहेको छौँ हामीले।
तपाईँले भन्नुभएको थियो जबसम्म ती बच्चाहरूले न्याय पाउँदैनन् तबसम्म यो ज्याकेट धुँदिन भनेर।
पुरा सुदन गुरुङलाई नै अगाडि पुस गर्न खोजिरहेको जस्तो कि होइन र। यो प्रोग्राम चलाउने पहिला को अरे जगदीश खरेल होइन, सञ्चार मन्त्री है। यति बेला सञ्चार मन्त्री उही छ होइन।
उहाँहरूले नि के भन्नुभयो भन्दाखेरि चाहिँ तपाईँ हामी नेपाल भएर आउने कि तपाईँ जेन्जी भएर आउने भन्ने कुरा गर्नुभयो क्या। अनि तपाईँ किन जतिखेर जहाँ पनि ज्याकेट लगाएर हिँड्नुहुन्छ भन्ने कुरा गर्नुभयो।
अघिको अभिषेक श्रेष्ठको कुरा होइन यो चाहिँ होइन।
त्यही हिसाबमा चाहिँ अब हामीले चाहिँ खासमा मैले चाहिँ पर्सनली तपाईँको त्यो ज्याकेट खोलेर राखेको छु, मैले राम्रोसित राखेको छु त्यो। अनि त्यो धुँदिनँ नि धुँदिनँ, म अहिले धुँदै धुन्न त्यो।
त्यो रगतले लतपतिएको जुत्ता कहाँ छ?
त्यो चाहिँ हामीलाई थाहा छैन, त्यो चाहिँ त्यो हामीसँग छैन,
अझै त्यो रगतले लतपतिएको जुत्ता होइन त,
एकजना भाइको हो, त्यो चाहिँ थाहा छैन जुत्ताको बारेमा चाहिँ।
पर्दा पछाडिबाट चाहिँ उसलाई नै लिड गर्नुपर्छ भनेर पेला जस्तो भइरहेछ नि त होइन त।
त्यो समारोहमा तपाईँले सुशीला कार्कीको खुट्टा ढोग्नुभयो, तपाईँको शिर किन झुक्यो?
देशको लागि मेरो देश बनाइदिनु पऱ्यो, मेरो देश बचाउनु पऱ्यो। मैले मेरो शिर त्यतिखेर मात्र झुकाएको थिइनँ। जब राष्ट्रपति निवासमा मलाई एक्लै राखिएको थियो त्यतिखेर
एक्लै राखेको थियो अरे जेस होइन, तर उसलाई चाहिँ पर्दा पछाडिबाट अगाडि सारिँदै थियो होला है।
मैले सबैजनाको अगाडि मैले हात जोडेर रोएर मैले भनेको थिएँ उहाँहरूलाई, मेरो देश जोगाइदिनु, मेरो देश बचाइदिनु, मेरो देश बचाइदिनु पऱ्यो भनेर खासमा चाहिँ मलाई ढोकेको हो, खासमा भन्नु पऱ्यो।
राष्ट्रपति कार्यालयभित्र तपाईँले ढोक्दाखेरि कसलाई ढोक्नुभयो?
क्वेसन पनि कसलाई ढोग्नु भयो अरे होइन, कसको शरणमा पर्यो, त्यतातिर पेल्दैछ नि त होइन। अझै पनि फ्रन्टमा आउनुपर्छ भन्नेतिर लगे जस्तो है यो चाहिँ है।
मैले आर्मी चिफलाई पनि ढोकेँ म।
आर्मी चिफलाई ढोक्नुभयो, खुट्टामै ढोक्नुभयो।
हजुर हजुर, उहाँको एकदम खुट्टामा होइन, हजुरको हातमा ढोकेँ, किन मभन्दा मलाई दिएको संस्कारै त्यही छ होइन, आफूभन्दा बडा ठुलो मान्छेहरूलाई ढोक्नुपर्छ।
यो चाहिँ ठिकै भन्यो होइन।
असोज 2 गतेसम्म जेन्जी आन्दोलनमा त्यो रगतले लतपतिएको ज्याकेट
अझै त्यो रगतले लटपटिएको ज्याकेट त्यो चाहिँ सम्झाएको सम्झाइ गर्दैछ कि यसले है।
लगाएर हिँडेको देखिरहेका थियौँ।
ए सुदन गुरुङलाई हेर्नु त कति याद गराएको थियो भनेर कस्तो बिचरा टिट लाग्दै भएको छ नि होइन।
3 गते संविधान दिवसको दिनमा राष्ट्रपति कार्यालयमा ती युवाहरूको टाउकोमा गोली हान्नेहरूसँग कुम मिलाएर बस्नुभयो नि।
यस्तो प्रश्नहरू गरेर उसलाई पुरा सरेन्डर गर्न पठाए जस्तो भइरहेछ नि त, हेर्नु त कति टिट लाग्दो देखेछ।
हेर्नुहोस्, सबैजनाको क्वेसन चाहिँ के छ भन्दाखेरि चाहिँ सबै मन्त्रीहरू मैले बनाएको जस्तो लाग्छ मान्छेले। बाहिर पनि त्यही अनुसारमा प्रचार प्रसार हुन्छ नि, त्यही अनुसारमा गरिएको छ।
बाहिर पनि त्यसरी नै प्रसार प्रसार गरिएको छ भने होइन सुदन गुरुङले। अब यसको अर्थ के लाग्छ त नि, या त अब उसलाई थाहा छ त्यो प्रसार प्रसार गरेको योजनाबद्ध होइन, या उसलाई थाहै नदिइकन त्यो गरिरहेछ होइन त।
अब सुदन गुरुङलाई थाहा नदिकन यसरी प्रचार प्रसार गरिरहेछ भने त सञ्चार माध्यमहरूलाई पनि प्रश्न उठ्ने भयो होइन। त्यसैले यो होस्टले कुरै बङ्गाउँछ, अर्कैतिर लान्छ। सुन्नु है।
कसले बनाएको मन्त्री?
मन्त्री भने तपाईँको सुशीला कार्की हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले बनाउनु भएको नि, उहाँले बनाउनु, उहाँलाई फ्रिडम चाहिँदैन।
तर मन्त्रीको लिस्ट त तपाईँको पकेटबाट जान्छ अरे नि।
अब यस्तो क्वेसन के होइन, मिडियामा यो ल्याएको ल्याइ गरेपछि के भयो त, उसलाई सेन्टरमा राखेको राखे गर्ने कि सुदन गुरुङलाई है।
मेरो पकेट त खाली छ, कसरी हुन्छ? मेरो पकेट त खाली छ।
अब यो जगदीश खरेलको चेलाले सुदन गुरुङलाई टिओबीको कुरा निकालेर पेल्न थाल्छ है त।
सुदनजी, तपाईँको हातमा मैले ट्याटो देखिरहेको छु, यो चाहिँ टिओबीसँग मिल्यो भनेर क्रिटिसाइज भइरहेको छ, कन्ट्रोभर्सी भइरहेको छ, देखाइदिनुहोस् त के कस्तो छ?
हजुर, यो ट्याटु, ए यो ट्याटु यो राम्रै छ।
टिओबीसँग मिल्छ अथवा टिओबी नै हो?
यो ट्याटु चाहिँ एउटा मेरो साथीले चाहिँ तपाईँको धेरै अगाडि, ऊ चाहिँ ट्याटु आर्टिस्ट, उसले धेरैजना साथीहरूलाई कल गरेको होइन, लाइभ टेलिकास्ट रहेछ उसको चाहिँ होइन। अब डिजे गर्दाखेरि हातमा देख्छ, त्यही भएर हातमा चाहिँ ट्याटु बनाउँछु भनेर खासमा सोचेर मैले ट्याटु बनाएको यो। त्यतिखेर त्यो कुन जमानामा हो क्या तपाईँको, अब त्यो 15 वर्ष अगाडि।
अनि यो चाहिँ हल्का हिन्ट मात्र दियो होइन। अब सुदन गुरुङले मेरो साथी ट्याटु आर्टिस्ट छ भन्यो होइन त। अब फेरि कस्तो कोइन्सिडेन्स, कस्तो संजोग होइन त। फेरि त्यो तेन्जिङ दावा पनि ट्याटु आर्टिस्ट होइन, टिओबीको होइन। यसरी यो पत्रकारले सुदन गुरुङलाई हिन्ट दिएर तर्सायो है।
जेन्जी आन्दोलनमा आउने टिओबीहरूसँग तपाईँको कुनै सम्पर्क सम्बन्ध?
छैन, हामीले चिन्दै चिन्दैनौँ,
अब हामीले चिन्दै चिन्दैनौँ भन्यो होइन। अहिले भर्खरै के भन्यो त नि यो सुदन गुरुङले, मेरो साथी ट्याटु आर्टिस्ट छ, उसले यो ट्याटु हानिदिएको होइन। त्यो टिओबीको टाउके तेन्जिङ पनि ट्याटु आर्टिस्ट। अब यो संजोग भन्ने कि के भन्ने होइन। अनि यस्तो भनेर उसले चाहिँ सुदन गुरुङलाई हिन्ट दिएर तर्साएको है, तिमीहरूको कनेक्सन हुनसक्छ भनेर हिन्ट दिएको जस्तो कि है
सम्पर्कै छैन हाम्रो। अब
टिबेटियन ओरिजिनल ब्लड यो होइन।
यो मेरो साथीले बनाइदिएको ट्याटु हो, त्यति बाहेक केही होइन।
होइन। कस्तो खालको हाँस्नु पठायो नि त,
अब मलाई अब तपाईँको भन्दैछु त मैले तपाईँ, अब म अब बिस्तारै भुटानिज बनाउनु थालिसक्यो, मलाई अब भुटानिज भनेर भन्छ होला मलाई।
कुरा अर्कैतिर बङ्गाउन थालिहाल्यो है सुदनले पनि होइन। अब यो भिडियो हेरौँ है त। यो भिडियो चाहिँ नोभेम्बर 24, 2025मा न्युज इन नेपाल भन्ने च्यानलमा प्रसारण भएको होइन। सुशीला सरकार गठन भएको 1.5 महिनापछि प्रसारण भएको होइन त। यो भिडियो टिओबी सम्बन्धी है। टिओबीको टाउके तेन्जिङ दावालाई प्रहरीले समातेपछि उनीहरूले गरेको अनुसन्धानमा भेटाएको तथ्यहरूको प्रस्तुति हो है यो चाहिँ होइन। अनि जेन्जी आन्दोलनको बलमा गठन भएको सुशीला सरकारको मातहतमा रहेको प्रहरी प्रशासनले बनाएको रिपोर्ट होइन त। तपाईँहरू आफै बुझ्नुहोस् है, यो रिपोर्टमा के के भन्छ हेरौँ है त।
लोगो यसको टिओबी टिबेटियन ओरिजिनल ब्लड भन्ने एउटा छ, सँगै माथि अर्को दुई प्रकारको छ जसमा हाकिम र साइडको भागमा ड्रागनको चित्र अङ्कित छ। लोगोको डिजाइनर यहीँ हाम्रो हिरासतमा भएका तेन्जिङ दावा लामाले गरेका हुन्।
त्यो ड्र्यागन छ नि, टिओबीको ड्र्यागन र सुदन गुरुङको हातको ड्र्यागनको ट्याटु मिल्छ है हुबहु
र यो टिओबीसँग रिलेटेड एउटा वाट्सएप इन्स्टाग्राम पेजहरू पनि हामीले देखेका छौँ। यो 17मा बौद्धमा रहेको फुलबारी कम्प्लेक्समा सन् 2017मा टिओबी नाम गरेको ट्याटु हाउस सन्थ्यो र सो ट्याटु हाउसबाट यो टिओबीको कन्सेप्ट सुरुवात भएको हामीले फेला पारेका छौँ।
होइन त। 2017मा यो ट्याटु हाउस खुलेको अरे होइन। सुदन गुरुङले त्यो इमेज च्यानल एचडीको त्यो अन्तर्वार्तामा के, त्यो हटसिटवाला अन्तर्वार्तामा के भनेको थियो, धेरै पहिला एउटा साथीले ट्याटु हानिदिएको भन्दै थियो नि होइन।
र सो ट्याटु हाउसबाट यो टिओबीको कन्सेप्ट सुरुवात भएको हामीले फेला पारेका छौँ। त्यो ग्रुपमा भएको अन्य व्यक्तिहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि the original brothers हो। त्यसमा फेसबुकमा इन्स्टाग्राम पेजमा पनि the original brothers लेखिएको छ र टिओबीको तेन्जिङको पर्सपेक्टिभबाट हेर्दाखेरि टिबेटियन ओरिजिनल ब्लड भन्ने बुझिन्छ।
हेर्नुभयो त तेन्जिङको पर्सपेक्टिभ होइन, तेन्जिङको बुझाइमा त टिओबीको full form Tibetan original blood नै हुने भयो होइन। अनि अर्को ग्रुप छ है, तिनीहरूको पर्सपेक्टिभ, तिनीहरूको बुझाइमा चाहिँ टिओबी भनेको the original brothers रे होइन। अनि कस्तो संजोग होइन, दुईजना ठ्याक्क भेट भयो है। पर्दा पछाडिबाट कसरी यो दुईटा टिमलाई एउटै ठाउँमा ल्यायो होला त होइन। अनि यो दुईटा टिओबीलाई एउटै ठाउँमा ल्याउनुको कारण चाहिँ यो टिबेटियन ओरिजिनल ब्लडवालाहरू चाहिँ अगाडि अगाडि होइन, अनि पछाडि पछाडि चाहिँ त्यो इनोसेन्ट त्यो छ नि त्यो the original brothers भन्नेहरू होइन त। अनि यो गर्नुको कारण चाहिँ महेश बस्नेतका गुन्डाहरू होइन, अनि पुराना पार्टीका झोलेहरू, तिनीहरूलाई काउन्टर दिन होइन, अनि माहौललाई पनि उत्तेजित बनाउन है। यिनीहरूले धेरै उत्तेजित बनायो, यिनीहरू बाइकमा आएपछि माहौल झन् तात्यो भन्ने छ है।
ड्रागनको एउटा चित्र छ, यो लोगोको डिजाइनर तेन्जिङ दावा लामा आफै हुन्।
लोगोको डिजाइनर पनि तेन्जिङ लामा आफै है।
त्यो ड्रागनको चित्रको अर्थ धेरै ठाउँबाट विश्लेषण गर्दाखेरि ड्रागनको चित्रले योद्धा अथवा वारियर भन्ने चिजलाई इङ्गित गर्दो रहेछ।
यो छ नि यो ड्रागन होइन, यो ड्रागन ठ्याक्क सुदन गुरुङको हातको ट्याटुसँग यो मिल्छ है।
हाकिम भन्ने चाहिँ एउटा व्यक्तिको नाम हो, त्यो व्यक्तिको नाम चाहिँ सुरेन्द्र गुरुङ हो।
अनि सुरेन्द्र गुरुङको इन्ट्री हुन्छ है त यहाँ।
त्यसबाट प्रभावित गरेर त्यो बाइकर्स समूहले यो टी सर्टहरू लगाएर बाइक राइडिङमा गएको देखिन्छ। फाउन्डर भन्नुभएको छ आफूलाई तेन्जिङ लामाले।
पुरा टिओबीको फाउन्डर चाहिँ तेन्जिङ लामा होइन।
त्यसपछि रोड क्याप्टेन, त्यो मोटर बाइकर्सहरूको road captain, vice president, ride management, financial management,
होइन त, राइड म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट होइन, आर्थिक व्यवस्थापनदेखि लिएर सबै होइन त।
सेक्रेटरी र टेल गनर भनेर उहाँहरूले त्यसको संरचना राख्नु भएको छ। यसको जम्माजम्मी 57 जना मोटरसाइकल चढ्ने विभिन्न व्यक्तिहरूले मिलेर तेन्जिङ दावाले त्यो ग्रुप बनाएको देखिन्छ। सोही क्रममा उनीहरू संसद भवनको बानेश्वर नजिक रहेको आकाशे पुलसम्म पुग्छन्।
यो आकाशे पुल है, यो आकाशे पुललाई याद राख्नुहोस् है त
आकाशे पुलबाट दुई फन्का लगाएर फर्केर उनीहरू प्रदर्शनकारीहरूबाट त्यो तेन्जिङको टाउकोमा एउटा ढुङ्गा लागिसकेपछि 2 बजेको आसपासमा मेडिकल पसलमा गएर मेडिकल किट किनेर चिया बस्तीमा गएर आफैले सामान्य उपचार गरेर आफ्नो आफ्नो घर फर्केको देखिन्छ।
होइन। उनीहरू चाहिँ लुरु लुरु घर फर्केर है। यो रिपोर्ट बनाउने प्रहरी प्रशासन भनेको सुशीला सरकारको मातहतमा थियो होइन। अनि सुशीला सरकार भनेको चाहिँ यही टिओबी होइन, यिनीहरूको आन्दोलनको बलमा सत्तामा आएको होइन त।
र 24 गते सबै आफ्नो आफ्नो घरमा बसेको देखिन्छ।
24 गते पनि सबै आफ्नो आफ्नो घरमा बसेर नै केही नगरेर बसेर है त। रिपोर्टले त्यस्तो बतायो है त। सुशीला सरकारको मातहतको प्रहरी प्रशासनको रिपोर्टले यो बतायो होइन त। उनीहरू अर्को दिन पनि केही नगरेर घरमा बसेर है
हाकिम भन्ने जुन यहाँ शब्द छ, हाकिम भन्ने चिनिने सुरेन्द्र गुरुङले टिओबी ग्रुपको रोल मोडल रहेको उनले पनि बताउँछन् र त्यहाँ भएका टिओबी ग्रुपका बाइकर्सहरूले पनि हाम्रो रोल मोडल हो भनेर भनेको अवस्था छ।
होइन। सुरेन्द्र गुरुङ पुरा नाम पनि हाकिम होइन त, ऊ चाहिँ रोल मोडल रे। एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यो हाकिमले के भन्छ, अब बानी रेबेल अरे होइन, नाम चाहिँ हाकिम रे। रेबेलले हाकिम नाम राख्छ त होइन, कन्ट्राडिक्सन हेर्नु त, सामान्य बुझाइ के रेबेल रे होइन। रेबेल भने त विद्रोह गर्ने हो नि त नि होइन, असमानताको लागि विद्रोह गर्ने होइन, इनइक्वालिटीको विरोधमा लड्ने मान्छे हो नि त होइन। तर नामै हाकिम होइन, हाकिमले के गर्छ, विद्रोह गर्नेहरूलाई दबाउँछ होइन त, अराउने खालि होइन। अनि ऊ चाहिँ आदर्श रे है, ऱ्याप गाउने आदर्श रे होइन त। सुशीला सरकार मातहत रहेको गृह प्रशासनको अनुसार सुरेन्द्र गुरुङ चाहिँ चोखो छ अरे होइन त।
र उनको अनुमति लिएर लोगोको माथि हाकिम लेखेको र त्यो लेखे बापत हाकिमलाई कुनै रकमहरू दिएको देखिँदैन। त्यो आफ्नो सेलिब्रिटी जुन स्टारडम जस्तो उनले त्यसमा
सेलिब्रिटी होइन, स्टारडम रे, आम्मामा सेलिब्रिटी, ऱ्याप गाउने सेलिब्रिटी होइन त नेपालमा के अझै। आया
उनले पेसाले आर्टिस्ट, ट्याटु आर्टिस्ट भएको देखिन्छ।
म एउटा लगभग
झन्डै 36 भने कि, झन्डै 36 भन्यो होइन त। हेरौँ है फेरि हेरौँ है।
27-28 वर्षको केटा, कमाइ धमाइ केही पनि छैन होइन, दुःख गरेर एउटा
झन्डै गाँजा बेचेर भन्न थालेको थियो है, फेरि सुनौँ है त।
कमाइ धमाइ केही पनि छैन होइन, दुःख गरेर एउटा म एउटा ट्याटो आर्टिस्ट मान्छे होइन,
अनि सुदन गुरुङले के भनेको थियो, मेरो एउटा साथी थियो ट्याटु आर्टिस्ट होइन, धेरै पहिला उसले हानिदिएको, ठ्याक्कै फेरि कस्तो हानिदिएको, त्यही टिओबीको ड्रागन होइन। फेरि सुदन गुरुङले के भन्छ, मैले चाहिँ चिन्दैन भन्छ होइन यो तेन्जिङलाई होइन त।
म एउटा ट्याटो आर्टिस्ट मान्छे होइन, एउटा ऱ्यापर टाइपको, एउटा सिङ्गर टाइपको होइन, कसैसँग के प्रुफ छ मैले के गरेको छु भनेर? प्रुफ छ भने त अस्ति नै आउनुपर्ने हो त, अहिलेसम्म त म थानामा हुनुपर्ने हो त।
प्रारम्भमा एसएलसी पास गरेको भनेका छन्, तर उनले पढेको स्कुलमा गएर बुझ्दाखेरि आफ्नो विद्यालयमा त्यो विद्यार्थीको रेकर्ड पनि फेला पर्दैन। हामीले 2082 साल 6 महिना 26 गते पक्राउ गरेर उनको इन्भेस्टिगेसन गरेका छौँ र जम्मा जम्मी 3वटा कसुरमा हामीले मुद्दाको अनुसन्धान गरेको अवस्था छ।
एउटा अभद्र व्यवहार गर्न नहुने कसुर,
तिनवटा कसुरमा समातेर होइन, एउटा चाहिँ अभद्र व्यवहार गर्न नहुने रे है। त्यो भने के, त्यो जेन्जी आन्दोलनको दिन उसले हल्ला गरे रे है। तर यहाँ कुन रिपोर्ट चाहिँ देखाइएको छैन भनेपछि त्यो वाक्य छ नि, मलाई मेरो देश फिर्ता चाहियो भन्ने, यो चाहिँ चीनबाट टिबत टुक्राउने स्ट्राटेजी हो है यो चाहिँ होइन। अनि यो कुरा चाहिँ बाहिर नल्याउनुको कारण चाहिँ कि त अझ इन्भेस्टिगेसन चलिरहेछ होइन, कि त उसको सम्बन्ध सुदन गुरुङसँग छ होइन। अब के गर्न सकिन्छ त? अब सुदन गुरुङलाई पनि कन्ट्रोल गर्न सकिन्छ। यदि उसको सम्बन्ध तेन्जिङसँग साँच्चीकै रहेछ भने सुदन गुरुङले अब दायाँ बायाँ गर्न पाउँदैन होइन, पुरा आफ्नो कन्ट्रोलमा चलाउँछन् उसलाई होइन।
अर्को लिखत सम्बन्धी कसुर, नागरिकता सम्बन्धी कसुर र राहदानी सम्बन्धी कसुर अहिले इन्भेस्टिगेसन चलिराखेको छ। लागु औषध गाँजा पनि बरामद भएको छ र त्यसमा पनि अनुसन्धानको क्रममा रहेको छ।
अब होइन यो तेन्जिङ चाहिँ लम्बा जान्छ होइन त। अब के केमा फस्यो तिनवटा, एउटा चाहिँ अभद्र त्यो त भइहाल्यो होइन, अर्को किर्ते नागरिकता है, अनि लागु पदार्थ पनि। अनि यो रिपोर्टबाट हामी के बुझ्न सक्छौँ भनेपछि तेन्जिङ चाहिँ अरू अरू मुद्दामा समातिएको हो है, तर तेन्जिङले चीन विरोधी कुनै हरकत गरेन रे है, होइन त।
त्यो टिबेटियन ओरिजिनल ब्लड लेखिएको टी सर्ट लगाएर पेस्तोल देखाएर पछाडि राखेर मोटरसाइकलमा राखेको पुरानो भिडियो रहेको खुलेको छ। त्यो इन्सिडेन्टभन्दा लगभग 6 महिना अगाडि म्युजिक भिडियो बनाउने क्रममा त्यही बानेश्वरको पुलमाथिको हो त्यो भिडियो।
जुन ठाउँमा मेरो देश मेरो शान, मलाई मेरो देश फिर्ता चाहियो भन्दै थियो नि, ठ्याक्कै त्यही पुलमा फेरि म्युजिक भिडियो बनाएर रहेछ है, नक्कली पिस्तोल बोकेर है त, होइन त। कस्तो संजोग, कस्तो कोइन्सिडेन्स है, कोइन्सिडेन्स होइन त।
अहिलेसम्मको तथ्यहरूले यही कुरा पुष्टि गर्छ। भिडियोमा देखिएको एउटा सानो हतियार छ, पेस्तोल जस्तो।
सानो हतियार छ पिस्तोल जस्तो रे होइन,
त्यो हतियार घातक हतियार नभएको पुष्टि भएको छ। त्यो बिजुली बजारमा गएर जति बेलामा तिनले त्यो भिडियो भाद्र 23 गतेको भाइरल हुन्छ, त्यसको भोलिपल्टबाट त्यो पेस्तोल सहितको भिडियो पनि त्यही बिजुली
होइन, ठ्याक्कै होइन त। हाम्रो एसपी साहब पनि हाँस्नुभयो होइन त, ठ्याक्कै त्यहीँ के होइन, मलाई मेरो देश फिर्ता चाहियो भनेर छाती पिटेको होइन, ठ्याक्कै त्यहीँ फेरि पहिला अरे होइन, धेरै पहिला एउटा सुटिङ भएको थियो अरे, अनि त्यसमा चाहिँ उसले त्यो नक्कली पिस्तोल निकालेको अरे होइन त।
बजारकै त्यो सिग्नेचर पुल भन्नेमा खिचिएको कारणले गर्दा सँगसँगै त्यो दुईटा भिडियोहरू भाइरल भएको अवस्था, पुनः भाइरल भएको अवस्था पाइन्छ।
अब यसमा प्रहरी प्रशासनले सुदन गुरुङ र तेन्जिङ दावाको कनेक्सन बाहिर नल्याएको पनि हुनसक्छ है, किनभने यति बेलाको गृह प्रशासन भनेको सुशीला सरकारको मातहतको होइन, अनि सुशीला सरकारलाई कसले सत्तामा ल्यायो त? यही टिओबी यिनीहरूको विद्रोहहरूले होइन त। यदि सुदन गुरुङ र तेन्जिङको साँच्चीकै कनेक्सन रहेछ भने त अब यो सुदन गुरुङलाई ब्ल्याकमेल गर्न सजिलो है। अनि सुदन गुरुङ यति मात्र होइन, उसको हामी नेपाललाई होइन, यो शङ्कर ग्रुप होइन, अनि दीपक भट्टको इन्फिनिटी होल्डिङ्सले पनि फन्ड गरेको छ होइन। यहाँ हेरौँ है त, यो चाहिँ हामी नेपालको इन्स्टाग्राम पोस्ट है, कहिलेको यो 18 December 2021 को है। यहाँ के लेखेको छ हेरौँ है त। We also acknowledged Barbara Foundation and Shankar and Infinity Holdings as allies who have been there for us since the beginning होइन। यसको अर्थ के हो त? यो बारबरा फाउन्डेसन, शङ्कर ग्रुप होइन, अनि इन्फिनिटी होल्डिङ्स चाहिँ एलाइज सिन्स the beginning होइन त। यो भने के हो त? सुरुदेखि नै यिनीहरूको पार्टनरसिप छ है, होइन त। हेर्नुभयो। अब हामी यो सुदन गुरुङको हामी नेपाल भन्ने एनजिओलाई हेरौँ है त। यो एनजिओलाई चाहिँ कसले फन्ड गर्दो रहेछ थाहा छ? यहाँ हेर्नु है, मेनली यसलाई हेर्नु है, यो लोगो छ नि, यो लोगो कसको हो थाहा छ? यो लोगो चाहिँ स्टुडेन्ट्स फर फ्री टिबेट है त। अनि यो स्टुडेन्ट्स फर फ्री टिबेट कहाँबाट सञ्चालित छ त? हेर्नु यहाँ न्युयोर्क युएसए होइन। यिनीहरूको काम के रे त? Students for a Free Tibet works in solidarity with the Tibetan people in their struggle for freedom and independence अरे। टिबेट टुक्राउन खोज्नेहरू है। यस्तो टिबेट टुक्राउन खोज्ने संस्थाले नेपालको एनजिओलाई किन दान दिइरहेछ है, किन लगानी दिइरहेछ? यसको त यो लगानीहरू म अहिले पुरा देखाउँछु है त। अर्को के छ यहाँ हेर्नु है, अर्को हेर्नु है यहाँ, अर्को लोगो कसको छ यहाँ हेर्नु है, शङ्कर ग्रुप है यो चाहिँ है। यो चाहिँ शङ्कर ग्रुपको लोगो होइन त। अहिले त्यो शङ्कर ग्रुपको टाउकी अग्रवाललाई समातेछ है, त्यसको कारण चाहिँ खोतल्नु पर्नेछ है। अब एकछिन बारबरा फाउन्डेसनका चेयरम्यान होइन सन्दुक रुइतलाई सुनौँ है त एकछिन, यो हामी नेपालको बारेमा भनेको है उनले, सुनौँ है त।
To the least we could do and work with you is give you a space to work, put your office here.
थिएन त्यति
अफिस यिनीहरूले बनाइदिएर रहेछ है ए सुदन गुरुङको है। त्यसपछि त्यति बेलाबाट ग्रुम गर्दै ल्याएको है भनौँ न,
थिएन, उनीहरू थिएन, अनि उनीहरू come and put it.
के पनि थिएन उनीहरूको थिएन।
अनि सुदन मैले भने,
अनि दान दिएर आफूमा आश्रित गरायो कि है, उनीहरूले महान ठान्ने भइगयो होइन।
you are energetic group of people,
तिनीहरूको एनर्जीलाई युज गर्दैछ है यिनीहरूले होइन, युवाहरूलाई होइन त।
why not we make a fusion?
हो।
होइन, यी फ्युजन गरेर होइन बारबरा फाउन्डेसन र तिनीहरूलाई चाहिँ डिजास्टर म्यानेजमेन्टमा नि हिँड्न पठाउने होइन,
And we'll give you all the directions and
सबै डिरेक्सन चाहिँ यिनीहरूले दिने अरे। यिनीहरूले चाहिँ के के गर्ने होइन, कहाँ कहाँ जाने सब डिरेक्सन यिनीहरूले दिने है। अनि पैसा पनि त्यसैमा यिनीहरूले पैसा पनि खर्च गरिदिने होइन, मोज पनि गरिदिने अलिअलि होइन त।
excited to very closely work with them.
Actually decided to very closely work with them अरे, very closely work with them भनेको एकदमै नजिकबाट काम गर्ने अरे होइन त।
Patient. Those are all their strength.
Impatient is their strength अरे होइन। अहिले गरिरहेछ नि सुदन गुरुङले इम्पेसेन्ट पुरा होइन, युज गरिरहेछ है उसलाई है होइन त। हेर्नुभयो तपाईँहरूले। अब टिओबी सम्बन्धीको भिडियो है त।
माइतीघरबाट बानेश्वर जाँदासम्म शान्त रहेको प्रदर्शनमा अर्को लेनबाट ठूलो संख्यामा मोटरसाइकलको साइलेन्सर पड्काउँदै ठूलो संख्यामा युवाहरू जोडिएपछि
हेर्नु त, अर्को लाइनबाट टन्न आइरहेछ नि त।
माहौल आतंकित बनेको प्रत्यक्षदर्शी तथा प्रदर्शनमा सहभागीहरूले सुरुदेखि नै भन्दै आएका छन्।
हेर्नु त कति धेरै छन् यिनीहरू होइन। यिनीहरूले कोअर्डिनेसन गरेन नि त। यिनीहरूलाई किन उतार्यो भनेपछि एमाले पुरानो पार्टीका झोलेहरूलाई काउन्टर दिन है, काउन्टर दिन उतारेको होइन त। माहौल पनि त्यस्तै बनाएको थियो होइन यो सामाजिक सञ्जालले। त्यो के गर्दैछ भनेपछि पुरा पावर सिफ्ट गर्दैछ। तिनीहरूलाई के गर्छ त अब वार्निङहरू दिन्छ अनि आफ्नोतिर ल्याउँछ। अब तिनीहरू त पहिलाको पनि पैसा खाने, यता पनि पैसा खाने हो होइन। त्यसपछि पुरा सबै आफ्नो कन्ट्रोलमा है, त्यो गर्न खोजिरहेछन् होइन त।
फेसबुक, टिकटकमा भाइरल भइरहेका भिडियोहरूमा उनीहरू सङ्गठित देखिन्छन्। सामूहिक रूपमा प्रदर्शनमा
यहाँ हेर्नु त पुरा सल्लाह पनि गरिरहेछन् है यसरी
सहभागी हुनुअघि उनीहरू एक ठाउँमा जम्मा भएर प्रदर्शनका लागि निस्किएको देखिन्छ।
होइन यो मान्छे
यसको नेतृत्व यिनै व्यक्तिले गरेका थिए जसले टिओबी अङ्कित ज्याकेट लगाएका थिए, जसमा लेखिएको थियो टिबेटियन ओरिजिनल ब्लड, अर्थात् तिब्बतियन मूलको रगत।
होइन त। टिओबी टिबेटन ओरिजिनल ब्लड, यिनीहरू चाहिँ स्वतन्त्र टिबेट चाहने, चिनबाट टिबेट टुक्राउन खोज्नेहरू है त होइन त। देख्नुभयो तपाईँहरूले
भोलि चौकी जान तयार छु, तर होइन, मलाई मेरो देश मलाई फिर्ता चाहियो। मेरो देश मेरो शान, मेरो देश मेरो शान।
केले के भनेको थियो होइन, मलाई मेरो देश फिर्ता चाहियो होइन, मेरो देश मेरो शान भने के हो त? कुन देश कहाँबाट फिर्ता चाहियो त? टिबेट फिर्ता चाहियो अरे चाइनाबाट होइन त। यसले हल्ला गरेको है त फेरि होइन त। यसलाई त चाइनिजहरूले हेर्नुपर्ने जस्तो छैन होइन। यस चाइनिज सरकारको निगरानीमा परिसक्यो होला यो मान्छे है। यो भिडियो हेर्नु त, यो पुरा राजधानीमा यो टिओबीको क्याम्पिङ रे है। यिनीहरू चाहिँ त्यो के अरे जेन्जी आन्दोलनपछि पनि यो पुरा सङ्गठित छन् है। यिनीहरूले चाहिँ त्यो युवा सङ्घहरू छन् यिनीहरू यो महेश बस्नेत ग्याङलाई काउन्टर दिनको लागि है। हेरौँ है त यो भिडियो है। हेर्नु त पुरा काठमाडौँ वरिपरि घुमेको थियो अरे कि। यो चाहिँ अहिले समातिराखेको छ नि त्यो झोलेहरू के, पहिलाका पार्टीका गुन्डाहरू, त्यो युवा सङ्घका गुन्डाहरू होइन, तिनीहरूलाई काउन्टर दिनको लागि है यो देखाएको है यिनीहरूले। यो पहिलाका झोलेहरू पनि पैसामा बिक्नेहरू होइन, तिनीहरूलाई पनि अब यहाँ समातेर लगेछ, धम्काएर के के गरेर हुन्छ, नयाँ ग्याङमा ल्याउँछ है त, टोटल कन्ट्रोल गर्नको लागि है यो चाहिँ होइन। हेर्नु नि कसरी गइरहेको छ एमालेको झोलेहरूको साथ उठाइदियो यिनीहरूले होइन। अनि यिनीहरूलाई यस्तरी घुम्न लगाएर कि होइन, पुरानो पार्टीका त्यो झोले गुन्डाहरू थियो नि सबलाई तर्साए होइन, त्यही कारण त चुनाव जित्यो नि होइन। फेरि यहाँ धेरै जस्तोलाई थाहा पनि छैन कि यिनीहरू होइन यो चिन टुक्राउने रणनीति बोकेकाहरूको पछाडि लागिरहेछन् भनेर होइन। कसरी घुमिरहेछन् हेर्नु त यी। अनि यो टिओबीलाई पछि अमेरिकाले खम्पा जस्तो बनाउँदैन त, त्यसपछि के हुन्छ त? नेपाल अमेरिकाको लागि चिनसँग प्रोक्सी वार लड्ने रणभूमि बन्छ होइन त। अब अमेरिकी इन्टेलिजेन्सको भरमा सत्तामा आएकोहरूलाई अमेरिकाले आफ्नो स्वार्थमा काम गर्न पठाउँदैन त। हामीले हेर्नुपर्ने चाहिँ यो बालेन सरकारले विदेशीहरूसँग कस्तो कस्तो डिल गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ है। एकचोटि यो भिडियो पनि हेर्नु है त। देख्नुभयो पुरा होइन आर्म्ड फोर्सेस जस्तो कि होइन। देख्नुभयो त यी हामी नेपालको बिचमा होइन पुरा वेल ड्रेस्ड कम्ब्याट ड्रेसमा है, कम्ब्याट भनेको लड्ने ड्रेसमा होइन त।
अनि अमेरिकाले टिबेट फन्ड भन्ने छुट्टै कोष नै खोलेर रहेछ है त, न्युयोर्क सिटी न्युयोर्क होइन त, the Tibet Fund 90 years of compassion अरे होइन, कम्प्यासन पुरा यिनीहरूको नाम चाहिँ यस्तै, the Dalai Lama Center for Tibetan and Indian Ancient Wisdom अरे। अमेरिकनलाई पुरा चासो एकदमै टिबेटन र एन्सियन्ट विस्डमको, यहाँ पुरा क्रिस्चियन बनाउँदै हिँडेका छन् होइन। यो चाहिँ बाहिर देखाउने नाटक यो होइन, भित्र चाहिँ टिबेटलाई टुक्राउनु खोज्ने जसरी भए पनि चाइनाबाट होइन त। चाइनाको यो अहिलेको राइज छ नि, यो अचानकको होइन, मेहनत गरे राइजमा आए होइन, त्यो अमेरिकाले देख्न सकिरहेको छैन है होइन। त्यही कारणले त्यो टुक्राउने हो, उनीहरूको उद्देश्य नै त्यही हो। यहाँका यो अहिलेका यो रासोपाहरू होइन, रासोपाका धेरै जस्तो है यो अमेरिकन कल्चरलाई पुरा महान ठान्नेहरू होइन, बिबिसी सिएनएनले दिमागमा गोबर भरिएकाहरू है, यिनीहरूले कतिको बुझेका छन् होइन, भित्रको खेल के भइरहेको छ यो बच्चाहरू, माथिको त माथिकोहरू अब बुझेका छन् भन्ने कि बुझेका छैनन् भन्ने होइन त। यहाँ त अब नेपाललाई कतिको कतिको असर पर्छ अब त्यो बुझ्ने कुरा छ नि त नि। हामीले नेपालले त एक चीन नीति त्यो गरिसक्यो, अवलम्बन गरिसक्यो, टिबेट टुक्राउने खालका पात्रहरू होइन, यिनीहरूले अब नेपालमा फन्ड गर्ने होइन, अमेरिकाले कति फन्ड गरिरहेछ है। ओहो म देखाउँछु है त, अब म तपाईँहरूलाई यो टिबेट फन्डिङ देखाउँछु है त, इन्टरनेसनल क्याम्पेन फर टिबेट होइन, यी 23 लाख डलर है यो के को लागि त, revitalizing of the refugee communities in India, Nepal and Bhutan है। यहाँ हेर्ने कति कति खर्च गरिरहेको छ, 83 लाख डलर होइन त। यहाँको नेपाल सम्बन्धीहरू चाहिँ म देखाउँछु है, होइन त। यहाँ चाहिँ 25 लाख डलर है, account for Tibetan refugees in Nepal and India होइन त, टिबेटन्स रिसाइडिङ इन नेपाल होइन त। तिब्बती शरणार्थीलाई फन्ड गर्ने भनेर टिबेट फन्ड मार्फत नेपालका टिबेटन शरणार्थीलाई पनि यिनीहरूले फन्ड गरिरहेछ है त। नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी होइन त, 2,50,000 है। नेपालसँग सम्बन्धित के नेपाललाई चाहिँ यिनीहरूले यहाँ युज गर्दैछ है। कसरी बुझाउने अब यहाँ अहिलेका रासोपाका त्यो के अरे यो के अरे पुकार बम हो के भन्नेहरू, अहिलेका रासोपाका सांसदहरूलाई कसरी बुझाउने अब होइन यस्तो कुराहरू होइन त। यो कहाँबाट छ त फेरि इन्टरनेसनल क्याम्पेन फर टिबेट, Washington DC होइन त, सब अमेरिकाबाट सञ्चालित है यो टिबेटन यो के अरे स्टुडेन्ट फर फ्री टिबेट होइन, त्यो हामी नेपाललाई त्यो फन्ड गर्ने होइन, सब एन्टी चाइना कुराहरू के है। चाइना भनेको हाम्रो छिमेकी हो होइन त, इन्डिया पनि हाम्रो छिमेकी हो, दुईजनासँग राम्रो सम्बन्ध राख्ने हो नि त नि। अब सात समुद्र पारीकोले अब होइन 75 वर्षमा 75 लाख युवालाई 175 देश पुर्याइसक्यो है अमेरिकी सहयोग सुरु भएदेखि होइन। त्यो अमेरिकनहरूले पुरा हामीलाई होइन सेवा गर्न आउनु भनेर बुझ्ने हामीले होइन, हाम्रो भलोको लागि आयो भनेर हामीले सोच्ने अझै पनि होइन। अनि एनइडीले के हेरेर रहेछ त, पुरा अवार्ड दिँदै हिँड्ने कि होइन, सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसन होइन, National Endowment for Democracy Awards 2025 Democracy Service Medal to the 11th Panchen Lama Gedhun Choekyi Nyima होइन, यसरी फुर्क्याउँदै होइन डेमोक्रेसी सर्भिस मेडल यस्तो दिँदै, दलाई लामा पनि नोबेल पिस प्राइज दिएको हो नि त होइन। डेमोक्रेसी अनि पिस यस्तै कुराहरू देखाउँदै चाहिँ मक्ख पार्दै होइन आफ्नो कन्ट्रोलमा लिने होइन, आफ्नो प्रभावमा पार्ने कि होइन त। तपाईँहरूलाई म अरू देखाउँछु ती टिबेट फन्ड होइन, US government approve US$17 million in funding for Tibetans in exile and Tibet 2019 यी होइन। यो चाहिँ सेन्ट्रल टिबेटन एडमिनिस्ट्रेसनको है, हेर्नु यहाँ है। फेरि US Congress allots US$17 million for Tibetan communities यी 2018 होइन त। The Tibet post कति फन्ड आइरहेछ है। US approves 23 million in Tibet assistance होइन, कहिलेको फेब्रुअरी 4, 2026, यो भर्खरको है यो फेरि है। यहाँ के छ फेरि, Central Tibetan Administration in Nepal and India होइन, and to assist in the education and development of the next generation of Tibetan leaders है त। फेब्रुअरी 3, 2026को इन्टरनेसनल क्याम्पेन फर टिबेटको। अर्को है Congressional Committee to restore US aid for Tibetans है। यहाँ पनि के छ फेरि, $6 million है will be funneled in program supporting Tibetan refugees living in India and Nepal होइन त। ए US funds for Tibetans in India Nepal रे जो बाइडन होइन त। तपाईँहरू हेर्नु न होइन। ए US budget has made available not less than 80 million for programs to promote and preserve Tibetan cultures and language for Tibetan communities residing in India and Nepal. कत्रो कत्रो पैसा आइरहेछ हेर्नु तपाईँहरूले होइन त। ए टिबेट फन्डिङ त्यसको नै हो, एसिया ग्रान्ट नेडको है, एनइडीको है, नेसनल इन्डोमेन्ट फर डेमोक्रेसी टिबेटको है यो है, हेर्नु त यहाँ होइन। ए तपाईँहरू हेर्नु न आफै होइन त। ए होइन, सिन्च्याङका उइगुरहरू पनि है यो सिन्च्याङको उइगुर भनेको चाहिँ यिनीहरू चाहिँ मुसलमानहरू है, चाइनाका मुसलमानहरू, यिनीहरूलाई पनि खुब उचालेको थियो, केही नापेन है त, अझै पनि उचाल्दैछ।
अब यो फोटो हेरौँ है त। ए सुदन गुरुङ, दीपक भट्ट होइन त, सँगै होइन त। यिनीहरूको कनेक्सन पहिल्यैदेखि थियो है, अहिले समात्यो होइन दीपक भट्टलाई। यो सबै पर्दा पछाडिको खेल है, को कोलाई समात्ने सुदन गुरुङको कन्ट्रोलमा छैन है, प्लान गर्नेहरू अर्कै छन् होइन त। उसलाई पनि टेन्सन भयो होला यसलाई समातेर होइन त। अब यसले को कसको पोल खोल्ने हो, के अरे शङ्कर ग्रुप छ नि होइन, अब नेताहरू होइन, को कोलाई डाम्ने है त। यो न्यू बिजनेस एजको एउटा आर्टिकल हेरौँ है त। हामी Nepal pledges to maintain transparency through its website होइन त। ए सुदन गुरुङ होइन, president of the organization Sudan Gurung होइन। ए मेनली यहाँ हेरौँ है त। हामी Nepal honored the guests including Doctor Sanduk Ruit, chairman of Barbara Foundation, Deepak Bhatt है, चेयरम्यान अफ इन्फिनिटी होल्डिङ्स होइन, Upendra Hirawat, director of Infinity Holdings, Sulabh Agrawal होइन त, यी vice chairman of Shankar Group, Sahil Agrawal, managing director of Shankar Group होइन त, who have continuously helped the organization to reach its goals to selflessly serving the needy. आमामा, serving the needy होइन। यो हेरौँ है त। Shankar Group Infinity Holdings launch series of support ventures during COVID times होइन, two successful business groups Shankar Group and Infinity Holdings होइन। यिनीहरूले के गरेको थियो त, हामी नेपाललाई दान दिएको थियो है, सहयोग दिएको थियो है। हामी Nepal for Kathmandu and Humanity Foundation for Sudurpashchim रे होइन, पुरा उद्धार गर्दै हिँडेको छन् होइन यिनीहरूले, अहिले समातिमा आएछन्। शङ्कर ग्रुप र इन्फिनिटी होल्डिङ्सलाई चाहिँ अहिले किन समातिमा आयो त? सुदन गुरुङले सेक्रिफाइस गरिदिएको हो त होइन नि त नि। यहाँ त के भएको छ भनेपछि सुदन गुरुङलाई पनि थाहा छैन कि होइन, कताबाट कसले चाल चलिरहेछ भनेर है। ऊ त एउटा प्यादा मात्र हो है, यसरी बुझ्नुहोस् तपाईँहरूले। अब यो शङ्कर ग्रुप अनि यो के अरे दीपक भट्टलाई समातेपछि के हुन्छ त? दीपक भट्ट त त्यसलाई त सेक्रिफाइस गरिदिन्छ नि, त्यो मान्छेको धेरै बदनाम भइसक्यो। यो शङ्कर ग्रुप नि यिनीहरू त पुरा व्यापारीहरू, गुन्डा त होइन यिनीहरू होइन, बिचौलिया त होइन यिनीहरू त व्यापारीहरू, पक्का व्यापारीमा स्थापितहरू होइन। यिनीहरू के हुन्छ त अब अलिअलि पैसा तिर्छन् निक्लिन्छन् होइन। फेरि अहिलेको यो के अरे स्वर्णिम वाग्ले होइन, पुरा हार्डवर्ड पढेर आउनु भएको, निजीकरण गर्दै हुनुहुन्छ होइन, सबै चिज लिबरल डेमोक्रेसी होइन। अब तिनीहरूसँग मिल्छ स्वर्णिम, यो शङ्कर ग्रुपहरू, यिनीहरू त बिजनेस त गर्छ नि त नि। बिजनेसले होइन पार्टी पनि देख्दैन, केही पनि देख्दैन नि होइन, नाफा मात्र देख्छ, फाइदा चाहिँ दोहोरो हुन्छ होइन, नाफा एकहोरो हुन्छ है। त्यही कारण त नि यो बिलियनरहरूले त्यत्रो पैसा एउटाले थुपार्न पाउँछ होइन त, यो सबै ब्याङ्किङ सिस्टमले है। अनि यस्तै यस्तै कुराले चाहिँ सुदन गुरुङलाई आफ्नो कन्ट्रोलमा राख्ने है। अनि सुदन गुरुङको पैसा पनि कम त नरहेछ होइन, त्यत्रो पैसा कहाँबाट कमायो है, यो त प्रहरीलाई थाहा हुने भइगयो होइन। कन्ट्रोलमा राख्न चाहिँ के के चाहिन्छ भनेर, कुन कुन कार्ड चाहिँ आफूसँग राख्ने भन्ने चाहिँ प्रहरी प्रशासनलाई थाहा छ है। जसले चाहिँ पर्दा पछाडिबाट यो सरकार बनायो उसले सुदन गुरुङको यी यस्तै यस्तै कुराहरूलाई कार्डको रूपमा राख्छ है त, सुदन गुरुङलाई कन्ट्रोल गर्नको लागि।
सुरेन्द्र गुरुङ हाकिम पेसाले ऱ्यापर भएको तनहुँको व्यक्ति। अर्को एउटा भिडियो पनि भाइरल भएको थियो, आशीर्वाद दिएर पठाएको भन्ने। यङ्स्टरहरूलाई कुलतमा नहिँड्नको लागि त्यो तेन्जिङलाई, निजको समूहलाई हौसला सुझाव दिने कारणले, मलाई रोल मोडल मानेको कारणले गर्दाखेरि मैले त्यो गरेको हुँ भनेर दुवै पक्षले हामीलाई बताएको छ।
सुरेन्द्र गुरुङ चाहिँ रोल मोडल रे होइन त, त्यो ऱ्याप गाउने चाहिँ रोल मोडल रे होइन, होइन त। अनि आशीर्वाद दिइरहेछ, अब उसलाई आदर्श सोच्ने, अब यो ऱ्याप गाउनेलाई आदर्श सोच्ने होइन, तपाईँहरू आफै सोच्नु न, बिचरा युवाहरूलाई थाहै हुन्न नि, अहिले माहौलै त्यस्तो छ अमेरिकाको यो प्रोपागेन्डाले होइन। अब यो ऱ्यापको कुरा गरौँ है एकछिन है। यो ऱ्याप भने के हो त नि, अमेरिकाको कालेहरूले निकालेको होइन, कालेहरूले सुरु गरेको। सुरुवातमा चाहिँ उनीहरूले यो व्हाइट सुप्रिमेसिस्ट भन्छ नि, गोराहरूको राज के होइन, त्यसको विरोधमा गाएको गीतहरू है यो है, गोराहरूको अगेन्स्टमा रेबेल गरेको होइन त। त्यही गोराहरूले संसारभरि लुटिरहेछन् है यो ब्याङ्किङ प्रणाली, यो पेट्रो डलर होइन, वर्ल्ड ब्याङ्क IMF मार्फत होइन अनेक तिकडम गरेर लादेको यो फ्री मार्केट सिस्टमले संसारलाई कसरी लुटिरहेछ होइन, यो सम्बन्धी गीत लेख्नुहोस् होइन। त्यसपछि चाहिँ तपाईँहरूको ऱ्याप म पनि सुनौँला है त। अब अर्को भिडियो हेरौँ है त। यो चाहिँ डिसेम्बर 15, 2025मा प्रसारण भएको होइन। प्रहरी प्रशासनले पनि सुदन गुरुङ र तेन्जिङ दावा बिचको कनेक्सनलाई अनदेखा गरिदिएपछि होइन कान्तिपुर टिभी एचडीमा प्रसारण भएको है। जेन्जी आन्दोलन भएको 3 महिना जतिपछि होइन। यो बेलासम्म आउँदा चाहिँ होइन पर्दा पछाडिको खेलाडीहरूले सुदन गुरुङलाई अझै प्रयोग गर्ने भनेर उसको कन्फिडेन्स बुस्ट गर्दै लगेको जस्तो देखिन्छ है, उनीहरूले सपोर्ट गरे जस्तो देखिन्छ है। अनि बिस्तारै यो बिगर पिक्चर पनि उसलाई सम्झाउँदै लग्यो होला होइन त। यो हेरौँ है त यो भिडियो एकछिन।
हाम्रो ओम प्रकाशजीले चाहिँ के भन्नुभयो भन्दाखेरि, सुदन सर एक्ज्याक्ट वर्ड, म संविधानविद, मलाई यसको एक्सपर्टिज छ, मलाई संविधानको हरेक धारा थाहा छ र जति मागहरू छन्, सम्झौता छन्, त्यो त पछि गर्दाखेरि भयो नि, अहिले पावर भ्याक्युम एकदम छ, त्यही भएर अहिले हामीले जसरी भए पनि प्रधानमन्त्री चयन चाहिँ हामीले गरिहाल्नुपर्छ भन्ने कुरा गर्नुभयो। तर उहाँले यो सल्लाह दिनुभयो भने कि यसको सरकारको चाहिँ चुनाव हुन्छ म्यान्डेट, तपाईँको माग पुरा गर्ने हुँदैन, जेन्जीको माग पुरा गर्ने हुँदैन, परिवर्तनको माग पुरा गर्ने चाहिँ हुँदैन भनेर उहाँले यो सल्लाह चाहिँ दिनु भएन हामीलाई।
यो सुदन गुरुङ पनि खुरापाती छ है, बोल्न जाने छ है, यसलाई सिकाएको छन्। पहिल्यै त्यो हामी नेपाल हुँदाखेरि पनि लिडरसिप ट्रेनिङ जस्तो लिएर आइसकेको छ नि त होइन।
तपाईँको बुझाइ चाहिँ गृहमन्त्री जो हुनुभएपछि ओम प्रकाश अर्याल कानुनी सल्लाह दिनका लागि प्रवेश त गर्नुभयो, तर सही सल्लाह दिनु भएन भन्ने तपाईँको गुनासो।
गुनासो मात्र होइन, यो त हाम्रो रियालिटी हो, फ्याक्ट हो। म व्यक्तिगत रूपमा कति लडेँ त्यहाँ उहाँहरूसँग, राज्यसँग। त्यतिखेर एकदम एक्लै थिएँ क्या म त्यतिखेर, पानी पनि खाइनँ।
त्यति बेलाको अवस्था चाहिँ अन्यलमा थियो होइन, बिगर पिक्चर बुझेकै थिएन, सबै दोष आफूमाथि आएछ होइन,
यो रगतको जुन चाहिँ बलिदान छ
पुरा बलिदानतिर होइन। जस त्यस्तो भावना थियो होला उसमा होइन, त्यसमा चाहिँ हामी डाउट नगरौँ होइन। त्यो बेलामा चाहिँ मलाई कसरी खेलायो भनेर पुरा आत्तिसकेको थियो है।
होइन, र मलाई त्यो जुन चाहिँ स्वच्छ भावना उहाँहरूले मलाई पठाउनु भएको छ जेन्जीहरूले, त्यो पानी खायो भने म अशुद्ध हुन्छु
जस यो इमोसनल कुराहरू चाहिँ होइन, रिस उठाएको थियो होला उसलाई है।
होइन, यहाँको पानी पनि खान्न।
जङ्गी अड्डामा राष्ट्रपति निवासमा तपाईँले पानी पनि पिउनु भएन, बाहिरबाट मगाएर पिउनु भयो, त्यसमा पनि शङ्का तपाईँको थियो।
जङ्गी अड्डामा होइन, राष्ट्रपति निवासमा हो।
यो पत्रकार पनि एकदमै फ्रेन्डली भइरहेछ है। यो कान्तिपुर टिभी एचडी होइन, तपाईँहरूलाई थाहा छ कसले चलाउँछ होइन, कैलाश सिरोहिया होइन। उनीहरू भनेको व्यापारीहरू हो। अहिलेको रास्वपाहरूलाई सबै फन्ड होइन, तिनीहरूको चुनावी फन्ड गर्ने भनेको यो व्यापारीहरू है। यो नेताले के कमाएर मेन लुट्ने त यो व्यापारीहरू हो नि त होइन। कसको बलमा? बहुराष्ट्रिय कम्पनीहरूको होइन, मल्टिनेसनल कम्पनीहरूको बलमा होइन। सबभन्दा ठुलो फाइदा मल्टिनेसनल कम्पनीलाई, त्यसपछि नेपालका पुँजीपति भनाउँदाहरूलाई चाहिँ अलिअलि है, विदेशीसँग मिलेर नेपाल लुट्ने होइन, विदेशीको दान खाएर नेपालीमाथि सान झार्ने पुँजीपतिहरू है नेपालका चाहिँ है।
शङ्का थियो त्यसमा पनि तपाईँको होइन। मैले एक थोपा पानी खाइनँ, दिनभरि भोकै बस्दिएँ, मारे मार लगे लग, मलाई मतलब छैन।
सुन्नुभयो त, मारे मार लगे लग, मलाई मतलब छैन अरे होइन। त्यति बेला चाहिँ सुदन गुरुङको मानसिकता चाहिँ तनावमै थियो है। उसले बिगर पिक्चर बुझेकै थिएन होइन, पर्दा पछाडिको सबै खेलाडीहरूलाई राम्ररी चिनेकै थिएन होइन, आफूलाई एक्लै फसाएको जस्तो होइन, अगाडि आफूलाई सारेको छ, सबै जिम्मेवार आफै लिनुपर्ने जस्तो भइरहेको थियो नि त होइन। त्यही कारणले त नि होइन, बच्नको लागि कसरी ढोग्न गयो सुशीलालाई होइन, प्रधान सेनापतिलाई पनि हातमा ढोगेर होइन त।
राज्यलाई तपाईँको if in case हाम्रो अहिलेको कुरा गर्दाखेरि नि, सपोज फर इक्जाम्पल सुशीला कार्की नभइदिए को हुन्थ्यो त ल?
सुशीला कार्की त डिजाइन्ड हो होइन, प्लान नै हो होइन। प्रधानमन्त्रीमा चयन हुनुभन्दा अगाडि नै इन्डियन मिडियासँग म प्रधानमन्त्री बन्दैछु भनेको कुरा त हामीले सुनिसकेका छौँ नि होइन र।
अप्सन को थियो त हामीसँग? मेयर साहबले फोन उठाउनु भएको थिएन, हर्क साम्पाङले फोन उठाउनु भएको थिएन होइन,
मेयर साहब भनेको काठमाडौँका महानगरका मेयर।
काठमाडौँको मेयर
यो पत्रकारले यस्तो सहज गरिदिरहेको छ कि है, बालेनले पनि फोन उठाएन अरे होइन। बालेनलाई पनि त्यति बेला आपत थियो नि, पर्दा पछाडिका खेलाडीहरूले उसको रोल नै राम्ररी निश्चित गरिसकेका थिएनन् त्यति बेला होइन। सब यो प्राइभेट मिडियाहरू है, यो न्यारेटिभ बनाउने होइन। प्राइभेट मिडियाहरूको काम के हो? न्यारेटिभ बनाउने है, माहौल चाहिँ एकातिर लगिदिने है, आफ्नो पुँजीपति मालिकको लागि न्यारेटिभ सबै बङ्गाइदिने होइन त। यिनीहरूको काम नै फाइदा हेर्ने है, र फाइदा भन्दा नि नाफा हेर्ने होइन, किनकि फाइदा चाहिँ दोहोरो हुन्छ, नाफा चाहिँ एकहोरो हुन्छ है। त्यसैले त यिनीहरूले यसरी सोरेर एउटालाई त्यत्रो त्यत्रो सम्पत्ति थुपार्छ त होइन। अहिले नेताहरूलाई समातिरहेको छ नि, तिनीहरूले कति थुपारेको थियो र? तिनीहरूभन्दा त कति गुणा कति गुणा त यो व्यापारीहरूले थुपारेका छन् होइन। अनि त्यत्रो सम्पत्ति थुपार्ने जस्टिफिकेसन केले दिन्छ त? वैधानिकता केले दिन्छ त? पश्चिमाले लादेको फ्री मार्केट क्यापिटलिजमले होइन त, पुँजीवादले होइन, त्यो पश्चिमाले लादेको है। अनि यहाँका व्यापारीहरू छन् नि, यिनीहरू सब दलाल हो होइन, बहुराष्ट्रिय कम्पनीहरूसँग मिलेर लगानी गर्ने, धेरै जस्तो नाफा उनीहरूले कुम्ल्याएर लान्छ होइन। यहाँकाहरू अलिअलि छिटा, नेपालमा चाहिँ पुँजीपति भनेर सान झार्ने होइन। अहिलेको सरकार पनि त्यही हो, यही पुँजीपति पोस्ने है, यही बहुराष्ट्रिय कम्पनीहरूलाई पोस्ने, यही ब्याङ्किङ प्रणाली पोस्ने है, यो पेट्रो डलर पूजा गर्ने होइन त। यो कान्तिपुरहरू, यो प्राइभेट मिडियाहरू यस्तै हो है, प्राइभेटली ओन्ड मिडियाहरू है, यो निजी सञ्चार माध्यमहरू है। यो कान्तिपुर टिभी एचडी जस्ता निजी व्यक्तिले सञ्चालन गर्ने यो सञ्चार माध्यमहरू होइन। यिनीहरूले बनाउने न्यारेटिभ भनेको चाहिँ आफूलाई कता फाइदा हुन्छ होइन, त्यतैतिर न्यारेटिभ बङ्गाउने। अब नयाँ सरकारलाई युज गर्नु छ, यो व्यापारीहरूले चुनावमा कति पेले होला यो रास्वपाको लागि, त्यतिकै जित्छ होइन त। अहिले पनि घेर्न गइसक्यो है, यो सबै निजीकरणतिर लान खोज्दैछ नि यो अर्थमन्त्री के अरे स्वर्णिम वाग्ले होइन, पुरा वर्ल्ड ब्याङ्कमा काम गरेर आएको अरे, हार्वर्ड पढेको होइन, अमेरिका महान ठान्ने होइन। अनि यो कार्यक्रममा चाहिँ सुदन गुरुङलाई बिस्तारै सफाइ दिन बोला जस्तो गरिरहेको छ यो कान्तिपुर टिभी एचडीले होइन।
ओम प्रकाश अर्याल भनेर मैले त्यहाँ प्रत्यक्ष बोलेको छु होइन, त्यसमा ओम प्रकाश अर्यालले यसो यसो गरेर गएको छ, थुतेर तान्छु भनेर। र त्यसलाई चाहिँ तपाईँको पछाडिबाट प्रधानमन्त्रीको नाममा सुशील कार्की मुर्दाबाद भनेर शहीदहरूले भन्नुभएको थियो, त्यसलाई र यसलाई जोडिदियो। जोडेको हिसाबमा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीको 2 दिनमा राजीनामा माग्यो भनेर मिडिया ट्रायल गरिदिन थाल्यो। मलाई थाहा थिएन राज्य यस्तो हुन्छ नि, हामी नेपालीहरू यस्तो हुन्छ भनेर मलाई थाहा थिएन क्या।
सुदन गुरुङलाई कान्तिपुर एचडीले आफ्नो सफाइ दिन बोला जस्तो देखेन त। अब यो है, यो चाहिँ सुदन गुरुङले कान्तिपुर टिभी एचडीमा गएर सफाइ पाएपछिको भिडियोहरू है। सुदन गुरुङको कन्फिडेन्स वात्तै बढाएको छ अब चाहिँ है। हेरौँ है त
नमान्ने मान्छे हो क्या खासमा।
हो।
गएर गोरखनाथमा गएर ढोकियो होइन, भगवान्को पुरा पूजा गर्यो, मन्दिरको घन्टा बजाइयो होइन, आफ्नो देशको लागि गरियो नि त यो त होइन। सो मेरो विचारमा भगवान्ले पनि न्याय दिए जस्तो लाग्छ, भगवान्ले नै हेरिरहेको छ जस्तो लाग्छ। म चाहिँ भगवान्प्रति विश्वास त थिएन, तर अब किन किन सबै ट्याक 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 मिल्दै गइरहेछ क्या।
होइन, सबै ट्याक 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 मिल्दै गइरहेको छ अरे होइन। पर्दा पछाडिको खेल त थाहा छैन नि त नि, त्यही कारणले ट्याक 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 मिले जस्तो लागिहाल्छ नि होइन त।
I don't know है, अब यो सुपरफिसियल हो कि के हो, तर सबै मिल्दैछ क्या, किन किन सबै कुरा अचम्मताले मिल्दैछ।
अचम्मताले मिल्दैछ अरे सबै होइन त। पर्दा पछाडिकाहरूले मिलाइदिएपछि मिल्छ नि होइन र। अब सबै ट्याक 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 मिलेपछिको कन्फिडेन्स हेर्नु है त। हेर्नु है।
एउटा भ्रम सबैमा के छ भन्दाखेरि जेन्जी आन्दोलनहरू, आन्दोलनकारीहरू होइन, र जेन्जी सेलायो भनेर भनेको छ नि होइन, this is a wrong perception
आमा, this is a wrong perception होइन त।
है। यो पर्सेप्सन सबैजनाको चाहिँ रङ हो।
पर्सेप्सन चाहिँ रङ हो। आमा,
तिमीहरू के हो जेन्जी होइन? यहाँ हो त तिमीहरू अब आन्दोलन भएन जान्नु? तिमी जान्छौ? जान्छ।
कन्फिडेन्स लेभल हेर्नु न।
युवाहरू फेरि पनि जाग्न तयार छन्। यसको मतलब
देशलाई परोस्न कुन चाहिँ युवा आउँदैन हेर्छौँ क्या हामी।
आमा,
धेरै असहयोग गर्ने तत्त्वहरू चाहिँ यहाँ छ नि त, सबैजनाले यो कुरा पनि बुझ्नुपर्छ नि त।
तत्त्वहरू होइन, अहिले त बोल्न सिक्दैछ है।
उसको चरित्र हत्या गर्नु पर्यो, किनभने उसलाई निचा देखाउनु पर्यो, किनभने उनीहरू माथि जानु पर्यो नि त।
अनि पछाडिको जुङ्गे चाहिँ बडीगार्ड हो क्या होइन, अहिले त पुरा बडीगार्ड पनि पाइसकेको छ, त्यही कारणले कन्फिडेन्स बढिसकेको छ। सबैतिरबाट ट्याक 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 मिलिरहेको रहेछ होइन। गाह्रो क्वेसन आएपछि त्यो जुङ्गेले के गर्छ हेर्नु होला है
थाल्नुभयो
हजुरहरूलाई त अमेरिकनबाट इन्फ्लुएन्सवाला हो भनेर पनि भन्छ नि त।
उहाँले त्यो त प्रमाणित गरिसक्नु पर्यो
होइन त। अमेरिकनबाट सञ्चालित भनिदिन थाल्यो होइन त।
गएर।
योभन्दा कति प्रमाण गर्नु अब त यहाँ होइन।
नै त्यो भन्छ नि त, के भन्नुहुन्छ त्यसलाई चाहिँ फेरि?
यिनीहरू भन्नेले त तपाईँको के के भन्छन्, के के भन्छन् नि तपाईँको।
त्यो त अन्तमा एउटा क्वेसन सोधौँ है।
मिटिङको लागि लेट भएर जाउँ। ल
मिटिङको लागि लेट भयो अरे जाउँ होइन। ल आमामा, अप्ठ्यारो क्वेसन आएपछि चाहिँ मिटिङको लागि लेट भयो होइन त। अनि यो एउटा हेरौँ है त,
जस्तो बेलुका लगभग 12-1 बजे बालेन शाहले तपाईँ र बालेन शाहको फोटो राख्दै तपाईँलाई हिरोको रूपमा हिरोको संज्ञा दिँदै धन्यवाद दिनुभयो होइन। त्योभन्दा अगाडिसम्म सुदन गुरुङको भूमिका कसैले बुझेको थिएन। त्यसपछि ए साँच्चै मिलाउन त सुदन गुरुङै रहेछन् नि त भनेर थाहा पाएँ होइन।
यहाँनिरको सुदन गुरुङको एक्सप्रेसन हेर्नु त, अगाडि चाहिँ मलाई नै सार्दैछन् भन्ने फिल गरिरहेछ है त।
र रवि लामिछाने स्वयंले पनि सुदन गुरुङको भूमिका छ यो एकताका लागि भन्नुभयो। सबैले त्यो भनिरहँदाखेरि तपाईँलाई यो एकता गराउन कति समय लाग्यो र बालेन शाहले नै लेखिसकेपछि चाहिँ सबैले तपाईँलाई कतिको मेसेज गरे, तपाईँ पनि हुनुहुँदो रहेछ एकताको सूत्रधार भनेर?
सबैजना लाग्नु भएको हो यसमा। अन्तिममा गएर चाहिँ जे होस् यो एन्डिङ चाहिँ जहिले पनि किन मेरो पार्टमा हुन्छ होइन, स्टार्टिङ एकजनाले गर्छ होइन, तर एन्डिङ चाहिँ जहिले पनि मेरो पार्टमा हुँदो रहेछ।
लास्टमा उसलाई नै अगाडि सारिरहेछन् है त।
हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए।
देख्नुभयो, दिमाग खराब गरिदिएछ सबैको। सुदन गुरुङलाई कसले पञ्च हान्यो?